साथी तिमी चाहिँ नआउने जिम?
म साथी, म गाडी बनेपछि।
ए, साइकलमा जाँदा, बाइकमा, स्कुटीमा जाँदा अनि भइहाल्छ नि।
मामा।
गाह्रै गाह्रो हौ सानमा।
नाटक गरेको।
म टाढाको जिम जान्छु क्या, गाडी कुदाउँदै क्या।
धुलिखेलको।
त्यसो म यता मैले
पर्दैन म्याच धुलिखेल।
यसो गर न, अलिक कन्सेसन पनि हुन्छ।
त्यति टाढा नि को?
टाढाको।
उर्लाबारीको आऊ, बिहानै हिँड्नु, त्यहाँबाट बेलुका यहाँ आइपुगिहाल्छौ। अनि बेलुका गर्नु फेरि भोलि बिहान फर्किनु।
त्यही भनेको।
अनि गाँड मस्किन्छ त माउस, रेस्ट त ज्यानलाई रेस्ट पुग्दैन त अनि।
अनि टाढोको गर्ने अरे अनि।
मरिन्छ त। साथी त अनि अब 5000 10,000 तिर्न जिम्मा जान्छ होला महिनाको, होइन?
कहाँ 5-6 हजार त कम्ती भयो हौ।
त्यही त 10,000 भनेको नि।
दिनको 5000 तिर्ने जिम्मा जान्छन्।
यस्तै भन न अनि डाउन अनि तिमीहरू छ नि, यस्तै भन अनि डाउनफल भएको भएछ नि यहाँ।
दिनको 5000 वाला त छैन होला
तिमीहरू यस्तै भन कि दिनको 5000को जिम भन्दै यहाँ डाउनफलले रनमती छोडेर नेटो काटिसकेको छ। अब धन्दा कहिले वाचपाटी आउँछ र रनमती वाचपाटी आउँछ र वाचपाटी आउँछ र यहाँनिर अब किराना पसलको चामल किनेको मुजी पैसा मुजी तिरौँ भइरहेछ कि।
मान्छे अनि
Rohan Timsina Judy tipped 50 rupees.
के थाहा किराना पसलले बुक हानिसक्यौ कि।
कति लाखको चामल ल्याउनुहुन्छ दाइ यार घरमा?
रोहन साथी, कुकुरले कति खाएछ थाहा छ? 32,000को मासु खाएछ कुकुरले यो महिना, 32,000।
यो महिना रे?
अँ, असारभरि 32,000को मासु तिरेर आएको पैसा।
CR7 हो रको कुकुर पो हो त, त्यत्तिकै के कम सोचेको छ? अझ 32,000 त कम भयो। 1.5 लाख 2 लाखसम्मको खानु पर्यो खासमा।
तेरो कुकुरले मभन्दा धेरै खान्छ मुजी।
खोइ खाएछ।
देख्यौ त लिम्बे, देख्यौ कुकुरको पनि दिन आउँछ भनेको यही हो हेर त। तिमी भन्दा धेरै मासु खाँदो रहेछ नि।
अनि म त 150को
ए साथी, ए 150को भनेपछि यिनीहरूले मुजी दिनको 350को हान्छ।
म त 350। अनि दिनको 350को अनि राम राम।
कहाँ हेर्दैछ मुजी, मासु खाएको पनि सुनाउँदैछ लाइभमा भनेर मुजी बिल्ला गर भन्दैछ।
तर हड्डी कसले?
के होले कस्तो आँखा तरेर हेर्दैछ, सुतिरहेको थियो जुरुक्क उठेर हेर्दैछ यार मासुको कुरा गर्दा।
अँ धन थोरै दिस, मलाई पुग्दैन 350कोले, 500को हुनुपर्ने, यहाँ लाइफमा चाहिँ बिट्टी छुट्छस् भन्दै होला मनमा नै, अझै धेरैको खुवा भन्दै होला, उसलाई बिचरा पुग्दैन त्यो 350कोले।
हान्दैन हौ भाइ, हान्दैन। बिहान पनि मासु, बेलुका पनि मासु, त्यो धेरै दियो भने खाँदैन क्या। बाहिरको कुकुरहरूले चाहिँ वाइल्ड खान्छ बिचराहरूले, खानु अब टुङ्गो हुँदैन नि त, बेलुका के खाइन्छ बिहान के खाइन्छ खाल टाइपको हुन्छ। उनीहरूले चाहिँ वाइल्डले हान्छ, तर यिनीहरू त अब घरकोहरूले त खाँदैन, इग्नोर हानिदिन्छ हौ मासु सासु। बाहिरकोलाई पनि दिने गर अब त्यसो भए अरे। ब्रो don't teach me यार झुटी, यो टोलको चिक्ने 15-20वटा कुकुरलाई डेली खुवाउँछु चिक्ने, सोसियल मिडियामा हाल्ने मान्छे होइन क्या तिमी जस्तो माछा चिक्ने खुवायो भनेर, बुझ्यौ नि? डेली खुवाउँछु म चाहिँ, डेली। म्यादर चुत। तिमी जस्तो होइन क्या झुटी, डेली हनाउँछु 15-20जना कुकुरलाई नि डेली। चिकन फिक्स भने रोज नलगाउन यार, 20 युरो आउन आँटेको छ बल्ल तल्ल यार मामा।
हुँदैन चिकन अब त्यसो भए।
त्यस्तो पनि नभन्नु न, ठिक ठिकै छ भन्नु क्या।
अब केही भन्दा पनि नहुने, अब हुन्छ भन्दा पनि लो लाग्छ अरे, हुँदैन भन्दा पनि लो लाग्छ अरे, अब ठिक ठिकै चाहिँ के भन्नु मैले? कालो अरिङ्गल हो, कालो अरिङ्गल, एकचोटि जित्यो भने पानी मुनि गए पनि छोड्दैन, बास। इनिमी त्यहाँ।
होल्ड गरौँ न।
खोइ त अनि अचेल त आधी मात्रै हो डाइलग कालो अरिङ्गलको।
बट हाने नि त भर्खर, बटको यति होला।
ए।
साथी सागर अनि के हुँदैछ यार? माया गर्थ्यौ रे भइरहेछ कि?
अब भात खाएर सुत्छु, केही भएको
मेरो इन्स्टाको फोटो सधैँ हेरिबस्छु रे, माया गर्छौ रे।
यो म्याच फुक्ने लाग्यो।
यो गीत सही लेखेको जस्तो लाग्ला अहिले आएर तँलाई।
हो।
तर साथी भाइको सामु तिमी कुरा काट्छौ रे।
नभनिदेऊ न यार बिचरा रुलेर। कि तर तिमी नझस्क।
साथी पिएमडब्लुसी हो र स्पोर्ट्स जित्यो भने स्योर आउँछ साथी ब्याक।
हो र। यस्तो यो मुझे यस्तो यो चिक्ने आशा नदेखा न, जस्तो आशा।
अनि यता हो र स्पोर्ट्स जित्ने पनि मुझे आशै त हो नि जित्ने।
यस्ता
हामीले जित्छ भन्यो भने हार्छ क्या, हामीले हार्छ भन्यो भने जित्छ क्या मामा।
ए पहिला जित्छ भन्यौ त खोइ त।
हारेन त। हाम्रो केटाहरूले जित्न चाहिँ सक्दैन मामा अहिले नै,
हो नि भाइ।
किन भन्दा धेरै कुराको कमी कमजोरी छ हाम्रो केटाहरूमा, अझै सुधार्नको लागि।
जीवन यो बिना माया छटपटी तडपन हुन्छ, समय चक्रमा झुमिरहने मिठो कल्पना हुन्छ, नसामा झुमिरहे।
मामालाई वर्ल्ड कपको ओपनिङमा चाहिँ त्यो इन्डिङमा चाहिँ गाना गाउन लाउनु पर्ने थियो क्या,
कुन पर्पल हो त?
केमा?
इन्डिङमा क्या।
पिएमडब्ल्यू इडब्लुसीमा?
सोच त मुझे बोतलै बोतलले हानेको।
ए तिमीलाई त सिधै गोली हान्थे।
बन्दुक त कहाँ लाँदा दिन्छ त म्याम?
बोतले बोतल क्या, अनि अझ सेक्युरिटी गार्डले पनि छोडिदिनु अरे क्या मुजी अडियन्सलाई। यसरी भाग्थ्यो होला, म कुद्दैछु नि यहाँ,
सेक्युरिटी गार्ड चाहिँ तिमी भयो
अचार बनाउँछ त।
यहाँ होइन, यहाँ म कुद्दैछु नि, यहाँ म कुद्दैछु नि, यसरी कुद्थ्यो होला मामा यार, कामे हामी हान्दै।
भने चाहिँ छोड्न सक्छौ मलाई।
भान्जा मेरो रिठे।
भागिँदैन क्या, तर डटेर भए पनि गाना चाहिँ सकेरै जान्थे क्या, बुझ्यौ? खुनै खुन हुन्थ्यो बोतलले लागेर, त्यही पनि गाना चाहिँ कम्प्लिट गरेरै जान्थे। लभली भान्जा नाइस। ओइ रिकल गर्नु अहिले यही ठाउँमा ऊ भएका भए अहिले मलाई गर्नु न बाबा, रिकल गर्नु न, गर्नु न, छिटो गर्नु न, गर्नु न, गर्नु न, गर्नु न भनेर 50 चोटि भन्थ्यो होला नि यार।
खानामा यहाँ
गाइडर आयो, गाइडर
तपाईँ सामान मेरोमा
हान्दिनँ, मैले देखिरहेको छु क्या कसले कति के गर्दैथ्यो भनेर।
मान्नेमा मान्ने
देख्छ अहिले एकछिनमा थाहा हुन्छ यहीबाट।
केमा?
कुनै कतिको
अन्तिममा त भान्जै चाहिँदो रहेछ होइन त, जेसुकै गरे पनि।
I'm recalling a teammate.
हो नि भान्जा, हो।
ए
अहिले भरे मलाई नभन है, भरे त्यहाँ गर्नु कि गर्नु भनेर नभन ल, म पनि एकछिन टाइम लिन्छु।
Thanks.
तपाईँले आफै टाइम लियो भनेको र अघि
Tit for tat, what is that, that is fact हो कि।
तिर चाहिँ के भएको छैन ढुङ्गामुढा मामा? यो स्टार्टिङ चाहिँ कसरी भएको हो मामा, यो ढुङ्गामुढा इन्डियामा स्टार्टिङ चाहिँ?
कहाँ चाहिँ भएको?
ए त्यो पहिला स्टार्टिङ के भने त्यो केटाहरूले ढुङ्गाहरू भेला पारे अनि रोडमा गए, अनि
के कुरामा
कसलाई सोध्दैछु यार म पनि।
त्यस पछाडि पुलिस गडगडी अब अनि अब स्टार्टिङ त्यसरी त भयो होला नि, उनीहरू रोडमा नगइकन ढुङ्गा
होइन क्या, यो
होइन, के कुरामा
हानेनन् होला, ढुङ्गा न
प्रोटेस्ट कि यो क्वेसन पेपर लिक भएर भन्ने सुनेको थिएँ मैले चाहिँ साथी।
भन्न खोजेको?
एक्जाम खोइ एक्जामको के को क्वेसन पेपर लिक भयो अरे, अनि सुसाइड गर्यो अरे क्या स्टुडेन्टहरूले 20-25 जनाले। अनि लिक हुँदा त खुसी हुनुपर्ने होइन र मामा, किन मर्नु?
20-25 जनाले एकैचोटि हो नि भाइ, तर 20-25 जनाले एकैचोटि सुसाइड गरेका।
तर
होइन साथी, कतिजना मुझे कस्तो मिहिनेत गरेर पढिरहेको हुन्छन् चिक्ने पास गर्नलाई।
मेहनतीहरूलाई गिदी भयो, हामी जस्तोलाई चाहिँ मोज भयो लिक हुँदा, मेहनतीहरूलाई गिदी भयो नि।
अँ
त्यो रन्डी ओडनको छोराहरू लिक गरेर पास गरेकाहरूले त मुझे हाम्रो आन्द्रा भुँडी चिर्यो भने त मुझे मार्छ होला त भित्रै।
अनि उनीहरूले नि लिकेज गराइदिन्छन्, चाकबाट खुनै खुन निकालेर लिकेज गराएर मारे भने उनीहरू त पैसावाला हुन्छन्, बाँचिहाल्छन्, पेलिहाल्छन्।
कोसँग
अनि मरेनन्, गरिब दुखीका छोराछोरी मरेनन्। पाइल्सको अपरेसन गर्न जाँदा भरे भुँडी चिरेर गऱ्यो भने चाक चिर्ने ठाउँमा।
गुल्लाकी झाडाबेको।
ए गुल्लाकी होइन क्या, गुल्लाकी जाना के हो,
ए अमिर खानले चिन्दिनँ भन्थ्यो अरे नि त होइन त्यसलाई, हो र?
गुल्लाकी हो क्या।
म्याचिङ कस्तो रहेछ त अमिर खान, लास्टमा चिन्छु भनौँ।
अनि उसले अनि चिन्दिनँ भनेर नि त।
उसलाई त के थाहा त कसको, अब उसलाई त डाइरेक्टरले कहानी सुनाएको होला, उसले खेलिदिएको हो नि।
उसको
दाइ हिन्दी ल्याङ्ग्वेजबाट बोल्नुभयो भने भ्यू धेरै बढ्छ थाहा छ अरे। राई स्ट्रोम एफएफ, अब तिम्रो नामै पछाडि एफएफ छ, अब हिन्दी सुनेर बसेको बानी होला भाइ। अब म त इन्डिया नेपालमा जन्मेको यार भाइ, अब नेपाललाई नै अब नेपाली नै बोलेर यसो नेपाली नै बोलेर चिनाउँ जस्तो लाग्छ यार भाइ।
हो नि भान्जा,
अब बोल्न त इङ्ग्लिस बोल्यो भने झन् बढ्ला, अरू अरू बोल्यो चाइनिज बोल्यो भने झन् चाइनिजहरू आउँछन् होला।
झन् चाइनिज बोलो भने कति आउँछन्, रसियन बोलो भने कति आउला।
अब नेपाली हो भाइ, अब नेपालमा जन्मेको छु, नेपाली नै बोलेर खेलौँ न, भ्यू जतिसुकै आओस् न, मतलब भएन नि भाइ।
त्यही त हो नि भान्जा, त्यही भने नत्र त चाइनिज बोलिहाल्थ्यौँ नि हामी, मान्छे नै तान्ने भने त चाइनातिरबाट कति तानिन्थ्यो तानिन्थ्यो
त्यही भने त होइन,
हो नि।
करोडौँले हेर्थ्यो होला होइन सही।
फिल्म करोडौँ करोडौँ 10-15 मिलियन हुन्थ्यो होला न हौ हेर्ने।
चाइनिज सिस्टम सब हान्छ
भनेपछि अब अमिर खानलाई पनि भेट्यो भने घर चलाउँछन् जेन्जीहरूले।
अमिर खानलाई भेटेर चाहिँ घर किन जलाउनु, अनि अमिर खानको घरमै गइहाल्छन् नि जलाउने भए, घुसाइदिइहाल्छ त्यस्तोमा पनि।
अहिले सत्तामा भएको चाहिँ को, बीजेपी होइन मोदीको?
होला सायद।
बीजेपी भैया जनता पार्टी
भैया होइन हौ भोजपुरी
साँच्ची त्यही हो।
यहाँ रहेछ है।
भैया जनता पार्टी चाहिँ कहाँ हुन्छ हौ? ल के बोल्छन् यार भैया जनता पार्टी।
भैयाहरू के त हो तिमीहरू?
भैया होइन हौ, खोइ के पो हो फुल फर्म? लिम्बे कुल्ला पार्टी हो अरे।
ल
आयुष थापा के भयो लिम्बेले चाहिँ के गर्यो यार तिमीलाई अचानक लिम्बेलाई गाली हान्ने आएर यार, बोलेको पनि छैन त्यो त। अनि अस्ति गर्लफ्रेन्डसँग सुतेको बेला लिम्बे लिम्बे भने कि राति सुत्दा। करता रहता हूँ मैं बस तेरी यादें, अक्सर याद आती है मेरी मुलाकातें। तेरी कते तै तै तणेक तै तै तणे कते तै तै ता त तणे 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 तै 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 ता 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 तै।
तोरीका त कहीँ कहीँ, तोरीका त कहीँ कहीँ, तोरीका त कहीँ कहीँ ओए।
ल
यो मान्छे अति नै छाडा भएको छैन अचेल, म यस्तो विचार गर्छु।
अति छाडा अति। छोरा मान्छेको लाइफ किन यस्तो गाह्रो हुन्छ होला है अरे, थाहा छैन यार भाइ, हामी त छोरी मान्छे हो, हामी त यहाँ चारजना।
तपाईँको कुरा चाहिँ कहाँबाट लिनु?
Help!
ओ कन्डोमा हानु, कन्डोमा हानु, पछाडि पनि छ मामा। कामे हामी हान्न आउनु न, कामे हामी हान्न आउनु न।
सक्दिनँ यार अहिले।
अघि मैले रिकल गरेको हो क्या दाबालाई, जोनले मऱ्यो यिनीहरू सबै।
हो कि यहाँ अहिले पख न,
साथी आइज नि यार, मामाले बचाउँदैन हौ, स्पिड कुद्नु न हौ।
यहाँ अगाडि छ नि त, यो झाडीमा छ।
यहाँ छ साथी हो, कुदेर आउनु न, केही हुँदैन हौ, हान्दैन, आउनु न।
Watch out!
मऱ्यो हौ मामा, चिकन खानु छ भने आउनु स्पिड।
ल ल ल आयो।
यस्तो गुल्ला खेल्छन् क्या मुजी, अघि आउनु छैन, के गरेर बसेको त्यत्रो बेर, हेर्न ल
के थिचिन्छ थिचिन्छ यार, अनि
के गरेको।
1v2 हो म्याम, 1v2 हो, 1v2 है।
यस्तो त छ अनि कहाँ करेन्ट लाग्छ।
Watch out!
ओ ma'am एकजना यहाँ छ होइन, एकजना यता छ, ऊ आयो मेरोतिर एकजना आयो।
आम्मामा, एक गोली लागेछन् भने त म्याच चिकन।
1 HP छ, 1 HP छ यार त्यो।
1v2 हो, इजी हान्नु न।
अर्को कहाँ छ?
हेर ल, पिक गर्दा अम खान्छन् अरे 100 अरे।
त्यहीँ त्यसकै छेउतिर छ क्या।
मलाई चाहिँ त्यस्तै लागिरहेछ, पिक गर्दा अम खान्छन् जस्तो। यहाँ लेफ्टको रुखमा छ मामा, लेफ्टको रुखमा छ, हान्नु न ऊ लेफ्टको रुख, लेफ्टको रुख त्यो यो रुखमा छ एउटा, त्यसलाई पिक गरेर हान्नु।
मामालाई झुकेर भागिरहेको रहेछ यार
त्यहीसँग अम, त्यहीसँग अम, त्यहीसँग चाहिँ छ है अम।
के त राइटको लागि चाहिँ हान्नु त्यसो सुरुमा अर्कोलाई अम्बालाले त एक सर्टमा पड्काउँछ त।